वडा नम्बर 20 को वडा कार्यालयमा चाहिँ यसरी हावादेखि चाहिँ बिजुली निकालेको छ गाइज, देख्न सक्। धरान लगायत तपाईँको इटहरी पुरै देखिँदो रहेछ, इटहरीहरू। अनि उता यो चाहिँ सर्दु खोला हो, सर्दु रिभर। यतापट्टि धरान 11 पर्छ यो सर्दु, यो अनि यतापट्टि 20 नम्बर पर्छ। यो ठ्याक्कै खोलाले 11 र। Hello everyone, welcome back to my channel Rai Sajan vlog. तपाईहरुलाई स्वागत छ मेरो च्यानल राई साजन भ्लगमा। अहिले चाहिँ म यो ठ्याक्कै सर्दु खोलाको पुलमा छु। अनि अब यहाँदेखि चाहिँ मेरो यात्रा भनेको अब माथि विष्णु पादुकाको रमिते डाँडासम्म हुनेछ गाइज। कस्तो लाग्छ तपाईहरुले भिडियोलाई हेरेर चाहिँ राई साजन भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने सेयर पनि गर्न सक्नुहुनेछ, कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै म भिडियो तपाईहरुलाई म यहाँदेखिको स्टार्ट गर्दैछु। यो चाहिँ सर्दु खोला हो, सर्दु रिभर। यतापट्टि धरान 11 पर्छ यो सर्दु, यो अनि यतापट्टि 20 नम्बर पर्छ। यो ठ्याक्कै खोलाले 11 र 20। अहिले म 11 र 20 नम्बरको बिचमा छु गाइज। यो चाहिँ विष्णु पादुका, पहिला साबिकको विष्णु पादुका गाविस थियो, अहिले धरान उपमहानगरपालिका भएको छ। म जाने भनेको चाहिँ यो माथिको डाँडाको पल्लोपट्टि हो। यो सर्दु खोलाको पुल हो। यो देख्न सक्नुहुन्छ, यो धरानको चाहिँ अहिलेको साबुन फ्याक्ट्री बनेको छ। अब यो सञ्चालनमा चाहिँ आएको छैन, कहिलेदेखि आउने हो त्यो थाहा छैन। नगरपालिकाले गर्ला उद्घाटन छिट्टै। यता देख्नुहुन्छ यो डाँडा हो, तर कुन डाँडा हो यो मलाई पनि थाहा छैन। यो यहाँ पर चाहिँ शिरीष साह्रो मजाले फुलेको रहेछ, देख्न सक्नुहुनेछ। यता तपाईँको यो गेट हो, यो पुल भइहाल्यो यसरी सरर। र गाइज म चाहिँ अब तपाईँहरूलाई भिडियो गर्दै जाँदैछु, देखाउँदै जानेछु कस्तो लाग्छ, प्रतिक्रिया दिन नभुल्नु होला। यो चाहिँ धरान सहर हो। यो तल यो ठुलो अग्लो भवन देख्न सक्नुहुन्छ, यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ नयाँ भवन हो। अहिले यो बनिसक्नु आँटेको छ यो नयाँ भवन। अनि यतातिर धरान 11 र 17 को भूभाग देखिएको छ भने उता धरानहरू एकदम राम्रो देखिँदो रहेछ यहाँदेखि। यहाँ धरान 20 नम्बरतिर आएर चाहिँ तपाईँहरूले भ्रमण गर्नु सक्नुहुनेछ। यो माथिको डाँडादेखि चाहिँ धरान प्रायः जसो 90% भूभाग चाहिँ मजाले देखिन्छ यो डाँडाबाट। अनि यता यो पकुवा खोला यो तलको, अनि यो धरान यस्तो छ। अनि तपाईँको पिच बाटो चाहिँ यहाँसम्म मात्रै आएको छ, यहाँदेखि उँभो चाहिँ अब बाटो राम्रो छैन। यहाँदेखि चाहिँ अब यस्तो छ ग्राभेलिङ, यति भए पनि धेरै राम्रो छ। सो गाइज अहिले चाहिँ हामी यो विष्णु पादुकाको पहिलो पिच हो यो माथि यहाँदेखि 4 किलोमिटरसम्म होला। अनि धरान 20को यो पहिलो पिच हो। यो बाटो भन्ज्याङ हुँदै यो बाटो चाहिँ विष्णु पादुका भएर यो बाटो चाहिँ धनकुटा जिल्लासम्म पुग्छ, धनकुटा भरपुरै पुग्छ यो बाटो। यो बाटोको सञ्जाल थुप्रो छ, आलुतिर जान्छ। अनि मुख्य धरानको आय स्रोतहरू भनेको यो विष्णु पादुका हो। विष्णु पादुकामा चाहिँ यतापट्टि धेरै कुच्चोहरू अनि लिसोहरू अनि बेसार, मुख्य यहाँको पेसा भनेको बेसार छ। बेसारहरू मकैहरू देख्न सक्नुहुन्छ। यता पनि बाटो यस्तो छ, तपाईँहरूलाई म देखाउँदै लान्छु गाइस कस्तो लाग्छ। हामी चाहिँ 20 नम्बर वडामा छौँ अहिले। 20 नम्बर वडामा चाहिँ थोरै काम थियो, सकेर चाहिँ अहिले निस्किँदै गरेको अवस्था छ। 20 नम्बर वडा कार्यालय, धरानको वडा नम्बर 20 को वडा कार्यालयमा चाहिँ यसरी हावादेखि चाहिँ बिजुली निकालेको छ गाइज, देख्न सक्नुहुनेछ। जनकपुर महानगरपालिका वडा नम्बर 20 को यो टर्बाइन, हावादेखि बिजुली निस्किने। ल फेरि पनि स्वागत छ मेरो राइस साजन भ्लगमा। यता देख्न सक्नुहुनेछ म अहिले यो धरान बिचको चाहिँ गोर्खा पार्कमा आएको छु। यहाँदेखि चाहिँ सप्तकोशी नदी चाहिँ एकदम मजाले देख्न सकिने रहेछ। यो देख्नुहुने यो भाग पुरै सप्तकोशी नदी हो। अनि यता धरान थोरै देखिने रहेछ। अनि यो चाहिँ गोर्खा पार्क हो। यतातिर धरान 20 सानो खैरे ठुलो खैरे भन्ने ठाउँहरू पर्छ। यो हेलिकप्टर बस्ने ठाउँ हेलिप्याड हो। र तपाईँहरूलाई म अगाडि गोर्खा पार्क, ल फाइनली हामी गोर्खा पार्क छिर्दैछौँ गाइज। ब्रिटिस गोर्खा स्मृति पार्क खुल्ने समय 8 बजे, बन्द हुने समय बेलुका 5-7 बजे छ। यहाँ स्वागत गेट। तर के गर्नु, मान्छे छैन। पार्क यस्तो राम्रो संरचना बनेको छ, घुम्नु आउने छैन। यसको चाहिँ अलिकति प्रचार प्रसार नभएको हो कि जस्तो अनुभूति मैले गरेको छु। यो सबैभन्दा ठुलो लाउरेको चाहिँ मूर्ति छ भने यसरी सरर घुमेर हेर्न सकिन्छ। फुलहरू फुल्नु आँटेको रहेछ। यता लाउरेले हामीलाई चाहिँ शिर झुकाएर स्वागत गर्नुभएको छ। यहाँ माथि चढेर म हेर्छु कस्तो छ। यहाँनिर टक्क आएर बसेर चाहिँ मिठा मिठा कुराहरू गर्दै शीतल हावा खाँदै यसरी वरिपरिको डाँडा काँडाहरू हेर्दै, अब यहीँ देख्न सक्नेछ यस्तो राम्रो डाँडाहरू देखिन्छ, पहाडहरू भने। यता तलतिर हेऱ्यो भने फेरि धरान सहरले स्वागत गरिरहेको देख्न सकिन्छ। यो धरान सहर, अब यहाँ धरान सहर छ। यतातिर पुरै पहाडहरू देख्न सक्नुहुनेछ। एकदम राम्रो रमाइलो ठाउँ देख्न सक्नुहुनेछ। यस्तो छ। तपाईँहरू यहाँ आउनु भएको छैन भने धरान 11 मङ्गलबारे चोक हुँदै टक्क 20 नम्बर भन्ज्याङ आएर यहाँनिर आउन सक्नुहुनेछ। ल यो अब चाहिँ नि यो उको के अरे गोर्खा स्मृति पार्कको पनि तपाईँहरूलाई मैले भिडियो देखाएँ, कस्तो लाग्यो हेरेर सुझाव सल्लाह दिनु नभुल्नु होला। बाटो चाहिँ एकदम राम्रो बनाएको छ अहिले चाहिँ। अस्ति नै म यो हुँदै थिएँ म यता आउँदाखेरि, अहिले चाहिँ यो बाटो एकदम के भन्नु, यो दुईपट्टि पनि यो रेखा रङ लगाएर एकदम राम्रो देख्यो, यस्तो राम्रो भएछ कि टक्क यसरी टर्निङहरू आउँछ है। घाट बाटो र धरान तल देख्न सक्नुहुनेछ। यो टर्निङ देख्न सक्नुहुनेछ। यो यहाँ माथिसम्म छ, बिचको बाटो गएको भन्ज्याङसम्म चाहिँ पुगेको छैन यो बाटो पनि, तर साह्रै पुग्छ। यस्तो राम्रो छ धरान 20। धरान त्यतिकै राम्रो बनाएको छ।